नमस्ते everyone, ladies and gentlemen, uncle and aunty and girlfriend and boyfriend. म चाहिँ राजु कमेडी। तपाईँहरूले अहिले डिठा सापमा नारायण बाजेको भूमिका हेरिराख्नु भएको छ र यो how funny भन्ने सिरियल अहिले सुजित थापा डेभिड र म राजु कमेडी दुवै भएर निर्देशन गरिरहेका छौँ। यसमा चाहिँ हामीले अलिक फरक टाइपले प्रस्तुत हुने कोसिस गरेका छौँ। सुजित पार्टी र म राजु पार्टी। म चाहिँ कस्तो क्यारेक्टर छ भने मेरो सुजित पार्टी चाहिँ प्रेमलीला गरिराख्ने र म भडुवा टाइपको मेरो क्यारेक्टर छ। तपाईँहरूले पक्कै पनि मन पराउनु हुनेछ भन्ने आशा छ। र यसमै मधेसमा बस्ने एक नेपालीको र काठमाडौँमा आउँदाखेरि कति दुःख कष्ट झेल्नुपर्छ उनीहरूले, उनीहरूलाई केही हदसम्म भए पनि उत्थान गर्ने र उहाँहरूको दुःख कष्टलाई हामीले यस how फन्नीमा उतार्ने कोसिस गरेका छौँ। पक्कै पनि हामीले अरू अरू सिरियलहरूमा, अरू अरू प्रोग्राममा हाम्रो मधेसबाट आउने मधेसिया भैया भनेर हामीले जुन रूपले हेपेर व्यवहार गर्छौँ, तर यसमा चाहिँ हामीले त्यस्तो गरेका छैनौँ। उहाँहरूलाई डोमिनेट गर्ने काम गरेका छैनौँ र उहाँहरूको पक्षमा हामीले केही गर्ने कोसिस गरेका छौँ। पक्कै पनि तपाईँहरूले यसलाई बुझेर सल्लाह सुझाव र प्रतिक्रिया दिनुहुनेछ भन्ने आशा गरेका छौँ। युट्युबमा how funny type गरेर तपाईँहरूले हेर्न सक्नुहुनेछ र तपाईँहरूको सल्लाह सुझाव अनुसार नै हामीले यो how funny प्रोग्रामलाई अझ राम्रो बनाउने कोसिस गर्नेछौँ। पक्कै पनि तपाईँहरूले प्रतिक्रिया दिनुहोला। धन्यवाद।
नमस्कार, म हुँ सुजित थापा। हाउ फनीमा हामीले दुईवटा क्यारेक्टर गरेका छौँ, एउटा सुजित पार्टी र राजु पार्टीको क्यारेक्टर। त्यसै गरी अर्को एउटा क्यारेक्टर हामीले मधेसमा बस्ने नेपाली दाजुभाइहरूको काठमाडौँमा बस्दाखेरि के कस्ता घटनाहरू उहाँमाथि घट्छ र अहिलेसम्म सबै सिरियलहरूमा, सबै मिडियामा मधेसी दाजुभाइहरूलाई अलि हेपेको, अलिकति डाउन गरेर, अलिक गिराएर बोलेको जस्तो क्यारेक्टरको रूपमा प्रस्तुत गरिएको छ भने हामीले यस how फनीमा अलिकति त्यसलाई बोल्ड रूपमा प्रस्तुत गर्ने जमर्को गरेका छौँ। र सिधाको रूपमा भन्नुपर्दा मधेसीहरू पनि, मधेसमा बस्ने नेपाली दाजुभाइहरू पनि आज देशको ठुलै पदमा पनि र राम्रो व्यापारमा पनि जम्नु भएको कुरा सबैलाई थाहा छ। त्यो कुरा हामीले औँलाउन खोजेका छौँ। आशा छ तपाईँहरूले how funny हेरेर आफ्नो सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहुनेछ र तपाईँहरूको सल्लाह अनि सुझाव भविष्यमा हाम्रो कार्यक्रम राम्रो बनाउनको लागि मार्गनिर्देशन हुनेछ। र आशा छ कार्यक्रम हेरिसकेपछि तपाईँहरूले कमेन्ट बक्समा गएर कमेन्ट पनि गरिदिनुहुन्छ। र how funny हेर्नको लागि तपाईँले युट्युबमा HOW how FUNNY funny type गरेर हेर्न सक्नुहुनेछ। Thank you.
हेर न, केटा भएर पनि भाउ खोज्छ। अहिले केटीहरूले केटालाई कुराउनु पर्ने, त्यही पनि म कुरिरहेको छु। त्यही पनि आज उसको र मेरो पहिलो भेट, त्यही पनि कुराइरहेको छु। जिन्दगीभर कुराउँछ कि क्या हो यसले? आउँदैन कि क्या हो?
म आएँ मिस। आज अलि रेस्टुरेन्ट भिड छ, त्यही भएर ढिला भयो। हजुरलाई के लिएर आउँ?
मायालु।
मायालु? मिस, हामी कहाँ उसिनेको आलु, पोलेको आलु, साँधेको आलु, मिठो मिठो आलु छ, तर यो मायालु चाहिँ छैन। के हो यो मायालु?
तेरो बाउ।
अरे, म पनि के भयो कि त्यसको रिस यो बिचरोलाई पोख्दैछु।
भाइ सरी ल, म आज अलिक टेन्सनमा छु। एउटा मान्छेलाई शहीद बनाउनु पर्ने छ। मलाई एउटा कफी विथ डबल सुगर ल्याइदिनु है।
शहीद बनाउने कुरा गर्नुहुन्छ, धोका पनि होइन। मलाई पाल। मिस, म हजुरलाई कफी लिएर आइदिन्छु।
होइन, आज म त्यसलाई किन मन नपरी नपरी कुरिरहेको छु? केटा मान्छेहरूको के बिसर, यता मलाई कुराएर कतै अर्कीसँग देखिन त बसिरहेको छैन त्यो।
हेर प्रिय, म तिमीलाई यति धेरै माया गर्छु कि नेपालको नदी नाला भन्दा पनि धेरै, निलो आकाश र हिमाल भन्दा पनि धेरै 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 माया गर्छु म तिमीलाई। अनि ढिला नगरिकन तीन शब्द भन्न चाहन्छु, I love you. Do you love me?
म पनि त तिमीलाई माया गर्छु नि। मेरो माया पनि नेपाल सरकारको हाइड्रो पावर जस्तै एक वर्षमा 1000 मेगावाट, 5 वर्षमा 5000 मेगावाट, 10 वर्षमा 10,000 मेगावाट क्रमशः बढ्दै गएर एक दिन हाम्रो जिन्दगीभित्रको लोड सेडिङको अभाव पनि कम हुनेछ। मेरो प्रिय, म पनि त तिमीलाई मनैदेखि प्रेम गर्छु।
वेल डार्लिङ, कुरा त तिमीले ठिकै गर्यौ, तर मैले तिमीलाई इङ्ग्लिसमा do you love me भनेर सोधेको, तर तिमीले उत्तर नेपालीमा दियो। इङ्ग्लिसको फिलिङ इङ्ग्लिसमै दिनुपर्छ, नत्र भने बिट मिल्दैन के। Come on, try to understand.
ल ल, I love you too.
That's like a good girl. अब हेर प्रिय, हाम्रो माया वान वेबाट टु वे भइसक्यो। अब इन फ्युचर तिमी जति भए पनि, I mean change, काली गोरी गोटी मोटी जस्तो सुकै भए पनि म जिन्दगीभर तिमीलाई मात्र माया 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 अनि मात्र माया गरिरहनेछु जिन्दगीभर।
तिमी केटा मान्छेहरू सबै गफाडी त हो नि। बिहे नगरिन्जेल के के, बिहेपछि घरकी मुर्गी दाल बराबर।
हेर प्रिय, मेरो मायालाई अन्डरएस्टिमेट नगर। दाल भनेर आफ्नो मायाको भ्यालु डिक्रिज गर्ने होइन, बरु भात भन। हामी नेपालीलाई भात कतिको इम्पोर्टेन्ट छ, बिहान दिउँसो बेलुका।
अनि माया मात्र गर्छौ कि काम पनि गर्छौ त?
माया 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 अनि मात्र माया। यो जुनीमा अरू काम त गर्दिन होला हौ।
अनि खालि मायाले पेट भरिन्छ त?
वेल डार्लिङ, पैसा त कमाउने, तर पैसाले माया किन्न पाइँदैन। लुक, तिमी रिसाउँदा बिराली जस्ती देखिए पनि मलाई जङ्गली बिराली असाध्यै मनपर्छ, यानि कि वाइल्ड क्याट।
के तालको मान्छे हो तिमी, अलिकति सिरियस हौ न। जबसम्म तिमी आफ्नो खुट्टामा उभिँदैन तबसम्म म तिमीलाई भेट्दिनँ।
वेल, अनि म मेरो खुट्टामा नउभिएर तिम्रो बाउको खुट्टामा उभिएछु?
के रे?
नरिसाउ, I was just joking. All I need is माया माया माया।
कस्तो तालको मान्छे हो, उता मेरो बाउले अर्कै केटा खोज्दैछ मेरो बिहाको लागि। ल म गएँ।
जाने कुरा नगर डार्लिङ, यदि तिमी गयो भने म टोटल फ्युज आउट हुन्छु, कन्फ्युज भएर डिफ्युज हुन्छु। अनि तिम्रो ड्याडले तिम्रो बिहे अन्त गर्न खोज्दै हुनुहुन्छ भने हामी आजै सुहागरात मनाऊ। अनि त्यसपछि त तिम्रो ड्याडले मैसँग बिहे गरिदिन कर लागिहाल्यो नि। म सधैँ एक कदम अगाडि सोध्छु।
के तालको मान्छे हो तिमी, बिहेभन्दा अगाडि सुहागरात के कुरा गरेको तिमीले?
कमन डार्लिङ, नेगेटिभ नसोच। यो मेरो डिमान्ड होइन, यो सिचुएसनको डिमान्ड हो, कथाले मागेको। Don't you hear that? डरको अगाडि जित छ, त्यसैले सुहागरात मनाऊ। कमन डार्लिङ, सुहागरात।
छाडा, के सोचेको तिमीले मलाई? यसैको लागि तिमीले मसँग प्रेम गरेको? मैले तेरो सोच बुझिसकेँ। आजबाट हाम्रो ब्रेकअप।
माया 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 अनि मात्र माया।
ओ my God, 1 घन्टा भइसक्यो, अहिलेसम्म आउँदैन, फोन पनि गर्दैन। म आफै फोन गर्छु।
ओ my God, यो नानीको चक्करमा अब त्यो सिमरन नानीको ठक्कर खाने भयो। हेलो, सरी ल, एकछिन म ढिला भएँ।
कहाँ छौ तिमी? ओके ओके, छिटो आऊ ल।
I'll be there in 5 minutes. Okay.
Okay,
thank you.
केटाको कुरा बुझ्दा त रियलमा पनि गुड बोय हुनुपर्छ होला। केही पर्यो होला समस्या, काठमाडौँको ठाउँ अनि यो ट्राफिक जाम। आज त हाम्रो पहिलो भेट, उसले मलाई प्रपोज गर्छु भनेको छ। वाउ, कस्तो रमाइलो।
मिस कफी, तपाईँ अघिदेखि एक्लै बसिरहनु भएको छ, कसैलाई कुरिरहनु भएको? एक्लै फिल भएको भए म कम्पनी दिन्छु क्या।
ए भाइ, एक्लै केटीहरू देख्नु हुँदैन, कम्पनी दिन मन लागिहाल्छ। तिम्रो साउला गर भन्छु, फेरि कम्पनीबाट हात धोएर निस्किनु पर्ला।
सरी मिस, सरी, जिस्केको मात्रै, डिस्टर्ब गरिदिएँ।
कस्तो ताल तालको मान्छे आउँछन् हो। आज किन यति धेरै एक्साइटेड छु? कसैको प्रतीक्षा मलाई यति मिठो लाग्यो।
आइया,
के भयो फेरि?
केही पनि होइन, बाटोको त्यो गुलाबको फुलले घोचेको सम्झेको।
जताततै बाटोमा फुल टिप्दै हिँडेपछि यस्तै हो। फुल टिप्नु अगाडि बिरुवा कस्तो हो भनेर हेर्नु पर्दैन, नत्र काँडाले कहाँ छोड्छ। ओके लिमिट। अनि सुन न, तिमीले मलाई के भन्छु भनेर बोलाएको यहाँ?
हेर सिमरन, मैले तिमीलाई यहाँ बोलाउनुको रिजन छ। जबदेखि मैले तिमीलाई फेसबुकमा देखेँ त्यही बेलादेखि मैले तिमीलाई मेरो हट बुक यानि कि मनको किताबमा राखेँ र तिमीले मेरो रिक्वेस्ट एक्सेप्ट गर्दा मलाई मेरो जिन्दगीमा डिबी परेर लाइट बन्न लागेको जस्तो फिल भयो। तिम्रो प्रत्येक प्रोफाइल पिक्चर मेरा जिन्दगीमा उत्तिकै महत्त्वपूर्ण रहे र तिमीसँगका च्याटिङका हरेक शब्दहरू मेरो जिन्दगीको सङ्गीतका कर्णप्रिय शब्दहरू रहे र त्यसैले मैले आज तिमीलाई यहाँ बोलाएर मैले आफ्नो प्रेम प्रस्ताव राख्नको लागि म तिमीलाई एकदमै माया गर्छु सिमरन, के तिमी मलाई माया गर्छौ?
हेत्तेरिका, तिमीले माया मागेको कि भिख मागेको? यस्तो पाराले माया गरेर हुन्छ? यस्तो गरेर प्रपोज गरेर हुन्छ? समथिङ एक्स्ट्रा हुनु पर्यो नि।
वेल एक्स्ट्रा त्यसो हो भनेदेखि बलिउडको शाहरुख खान स्टाइलमा मैं तुमसे बहुत प्यार करते हो सिमरन, क्या तुम भी मुझसे प्यार करते हो सिमरन?
कति हे हे हा who who गरिरहेको, मैले त केही पनि बुझिनँ। हे हे who गर्नु छ भने पहिले गर न।
ओके, त्यसो भएदेखि मैं तुमसे बहुत प्यार करता हूँ, तुम भी मुझसे प्यार करती हो सिमरन?
अघिको भन्दा चाहिँ अलिक बेटर छ, त्यही पनि एक्स्ट्रा अलिक अमिताभ बच्चन पाराले।
रिश्ते में तो हम तुम्हारा बाप लगते हैं, नाम है हमारा शहंशाह। मैं तुमसे बहुत प्यार करता हूँ, क्या तुम भी मुझसे प्यार करती हो? हैं?
हेर न, प्रपोज गर्दैछ त्यही पनि रिश्ते में हम तुम्हारा बाप लगते हैं रे। छोड यस्तो कुरा। अनि सुन न, नेपाली कुनै फेमस मान्छेको स्टाइलमा प्रपोज गर न प्लिज।
वेल एकदमै फेमस नेपाली को स्टाइलमा। ओके,
हेर सिमरनजी, जुन दिनदेखि तपाईँलाई मैले देखेँ, मैले संविधान लेख्न छोडेर प्रेमपत्र लेख्न थालेँ। अब एकचोटि तपाईँले मलाई I love you भन्नुभयो भने हामी सिधै दिल्ली जाने हो अनि सुहागरात पनि उतै मनाउने।
ए, लभ सिनमा कहाँबाट कमेडी सिन हालेर? छोडिदेऊ यस्तो कुराहरू, म पनि तिमीलाई माया गर्छु।
माया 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 अनि मात्र माया, यो हो नि त माया। I love you Simran.
होइन, यो सुजितै होइन भनेको, अस्ति अर्कै केटीसँग थियो, आज अर्कै केटीसँग छ। के रहेछ यसको पारा, बुझ्नु पर्यो।
हेर प्रिय, हाम्रो माया एकदमै गाढा भइसक्यो। अब भविष्यमा बाधा अडचन पनि आउन सक्छन्, हामीले त्यसलाई मिलाएर अगाडि बढ्नुपर्छ, बुझ्यौ?
ए बाबा ठाकुर, ए होइन त रेस्टुरेन्टमा बस्या हो कि टोलीखेलमा यसरी घट्याक घट्याक गरी घोडा चढेको? यसरी उल्टो बस्नु हुँदैन, उठ सिधा बस्नुपर्छ। अहिले वेटरले देख्यो भने के भन्छ, यसो सोच्नु पर्दैन। तपाईँ पल्लोमा जानु त। ए तेरो पो सिट हो क्यारे, म यहीँ बस्छु। अनि के छ त अजित पार्टी?
अजित पार्टी होइन, म त सुजित हुँ।
एउटा अक्षरले के फरक पर्छ त? अनि त यहाँ कसरी?
होइन, को उहाँ? मैले त चिनिनँ नि।
ए तेरी, त्यही अस्तिको केसले गर्दा त अहिलेसम्म रिसाइरहेको छ। नरिसा न, म दुई हात जोडेर नमस्कार गर्छु तँलाई। अनि उहाँ चाहिँ तेरो श्रीमती
भइसकेको श्रीमती चाहिँ होइन, उहाँको हुनेवाला श्रीमती।
ओ केटा, त्यो अस्तिकोलाई छोडिदिस् तैँले।
होइन, को अस्तिको?
त्यही ब्युटी पार्लर वाली थियो नि, कहाँ बमाल थियो नि।
सर के लिएर?
ए के लिएर आऊ? एक गिलास पानी ल्याऊ अनि सलाई ल्याऊ।
अनि चुरोट सर?
चुरोट त मैसँग छ, ल्याऊ। हेर्नुहोस् हुनेवाला भाउजू, म चाहिँ राजु। यो अस्ति एउटा मेरो जङ्सनमा झगडा परेको थियो, अहिलेसम्म रिसाइरहेको छ। ए तेरि नरिसा न मलाई, सरी भने त।
ल ल भइगयो, म चाहिँ सिमरन, हामी दुईजनाको छिटै बिहे हुँदैछ।
एकदमै राम्रो, यो केटा एकदमै ट्यालेन्ट छ। बुलेटको नाउँमा केही त्यस्तो छैन, सुपारी चाहिँ कहिले कहिले टोक्छ।
हो र?
हो त भने, कहिले काहीँ सुपारी मात्रै टोक्छ, त्यो पनि चुरोट खाएको बेला मात्रै। चुरोट पनि सधैँ खाँदैन, कहिले कहिले रक्सी खाएको बेला मात्रै खान्छ। रक्सी पनि सधैँ खाँदैन, कहिले काहीँ तास खेला बेलामा खान्छ। अब तास खेल्न पनि सधैँ पैसा कहाँबाट हुनु र, त्यही पकेट मारे बेला मात्रै खेल्छ। अब प्याकेट पनि सधैँ कहाँबाट मार्न पाउनु, कोही जेलबाट छुट्या बेला मात्रै हो।
जे होस् यो केटामा खराब कुलत त्यस्तो नराम्रो केही पनि छैन, रेगुलर भन्ने केही छैन।
ओइ केटा, होइन तैँले भड्काइरहेछस् कि कुरो मिलाइरहेछस्?
हे मुला नरिसान, तेरै पक्षमा बोलिरहेको छु, यहाँ कहाँ भड्काउँछु त म? त्यसमाथि तँलाई कुनै केटीको कमी नै छैन, बरु यो केटी मलाई दिन मिल्दैन।
अनि के कुरा गरिरहनु भयो तपाईँहरू?
त्यस्तो केही पनि होइन, यो केटा एकदमै ट्यालेन्ट छ, एकदमै असल मनकारी छ। अस्ति एउटा केटी ठाउँको ठाउँ मलाई दियो यसले। अनि केटा तेरो त्यो रेप केस भइरहेको थियो नि, त्यो पुलिसले चप्पा चप्पा खोजिरहेको छ तँलाई।
है देख, यो हल्दीरामलाई के भएछ? आ एकान्त ठाउँमा बैठ के एकोहोरिरहेछ। एक बार गई के सोधिहाल्छु। आ हल्दीराम, हामी धेरै दिनदेखि तिमीलाई हेरेछु, आ तिमी एकान्तमै बस्छौ, आ बातवात पनि गर्दैनौ, आ के भएछ?
के सोचे मैले, के भएछ अहिले?
है देख बुडबक, आ जे सोचेको थियो तिमीले, आ जे भएको थियो त्यो मात्र साथीहरूलाई मजाले बताउनु पर्छ। मनमा बात राख्यो भने बडा परेशानी हुन्छ। हेर।
हेर न तिजोरी लाल, हामी त काठमाडौँमा व्यापार व्यापार गरेछ, पापी पेट पाल्नुको लागि जिन्दगी चलाएथ्यो। एक दिन के भएछ, झटाक से बडा अचम्म भएछ।
है देख बुडबक, अचम्म भएछ? के अचम्म भएछ? तरकारी भित्र बम फेला परेछ के?
उसन बात न है, हामी तरकारी सब्जी बेच्नको लागि साइकल वा लेके अगाडि बढेको थियो। कुनै दोकानमा एक गाना बजिरहेको थियो, सपना सपना तिम्रो नाम सपना, हामीले नै राखिदियो तिम्रो नाम सपना। वो गीत हाम्रो एकदमै फेभरेट गीत थियो। उसी बात में झटाक से एक छोकरी आयो। वो छोकरी दिखने में बढ़िया थियो, बहुत खूबसूरत थियो, लाग्छ कि भोजपुरी फिल्मको हिरोइन थियो वो।
है देख बुडबक, ऊ लैकी भन्ने चिज से ज्यादा नजिकै नबस्दा राम्रो। आ ऊ लैकीले तिमीलाई मारेछ के?
हाँ मारेछ, तर हातले होइन, आँख मारेछ, आँख। उसके बाद हामी झटाक से उसको पीछे लागेछ, उसको घर का पता मालुम गर्दा।
है देख, भनेपछि कुरा बहुत आगे बढेछ। के तिमीले उसको घर पत्ता लगायो? तर एउटा बात चाहिँ के हो भने काठमाडौँमै घर हुने मान्छेले तिमीलाई के लाइन हान्थ्यो? पक्कै पनि वो डेरावरामा बसेको हुनुपर्छ।
ए सुन तिजोरी लाल, यसमा के छ भने उसके बाद भी हामी झटाक से उसको पीछे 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 गएछ लाइन मार्दै। यतिकैमा हाम्रो साइकलको टायर छ न आगे का, उसने एक केटाको झटाक से मार।
अरे बाप रे, यो भिलेनवा कहाँबाट टप्केछ? ओकरा के बाद के भएछ?
हाँ, जब साइकलले उसलाई हानिदियो, उसले फटाक से हाम्रो मुँहमा लात मारेछ, हामी छटाक से नालीमा गिरेछु।
है देख बुडबक, आ ओकरा के बाद के भएछ?
ओकराको बाद के हुन्छ, हामीलाई बहुतै गुस्सा आएछ। साला त्यो तरकारी बेच्ने जोख्ने ढक हुँदैन, एक दबाके उसको छातीमा मारिदिएछ, साला ठाउँको ठाउँ झरेछ।
बहुत बढिया करेछ हल्दीराम तिमीले। आ उसके बाद के भएछ?
उसके बाद के हुन्छ, पुलिसवा आएछ, हाम्रो दोनों तरफ से पक्रेछ। साला पुलिसवा नआएको भए त 2 किलोको ढक त्यसको मुँहमा ठुसिदिन्थ्यो, हामी त्यसको बापको बेह हेराइदिन्थ्यो।
है देख बुडबक, 2 केजीको ढक मात्र, साला उसके मुंह में त पुरै तराजु ठुस दिएको भए हुन्थ्यो।
हाँ, अब सुन, जो लड्का थियो जो हाम्रो मुँहमा लात मारे थियो वो डीएसपी को सालो परेछ। हाँ, वो बडा धाक लडाउँदै थियो डीएसपी को।
साला धाक मार्दै थियो। आ तिमीले भन्नु पर्दैन, हाम्रो गाउँ के बनवारी लाल पनि त पुलिसमै हो नि।
हामी भनेछु यस्तो कुरो किन भन्दैन हामी, हाम्रो गाउँमा पुलिसवा छ, हाम्रो पनि मान्छे छ, हामीले चाहे भने तेरो बापुको बेहेराइदिन्छु भनिदियो।
पुलिसले पक्रेपछि तिमीलाई थाना वाना लगेन के?
थाना नलाने भए थोरै पक्रिन्थ्यो हामीलाई। पुलिसले लग्यो थाना, साला थानामा पनि बजिरहेको थियो वही गाना। वो गीत सुन के फिर एक बार हाम्रो भइ गयो दिल गार्डन गार्डन।
है देख, थानामै पनि गाना। अनि हल्दीराम, थाना में लगेपछि तिम्रो जिउ में बजाना चाहिँ भएन के?
अब बताउँदैछु, थानामा ड्रेसमा थियो डिएसपी, हेर्ने में कस्तो थियो वो, एकदमै डेन्जर आदमी थियो, हनुमान जस्तो।
कृष्णे हो मेरो नाम, डिएसपी कृष्णे। अपराधीलाई अचार पिसे चाहिँ पिस्ने। थाहा पाइस्? ए केटा, यसले के गर्यो?
साहब, यसले नक्कली सुनलाई चाहिँ सक्कली भनेर बन्दकी राख्दै थियो सर।
हिरो बन्छस्?
आइए असै।
ए, फुली चिनेछस्? डिएसपीलाई असै भन्छस्?
हस् साहब।
साहब मात्रै भन्छस्? डिएसपी साहब भन्।
हस् डिएसपी साहब।
जति भन् भनेछ त्यति मात्रै भन्ने, त्यहाँभन्दा बढी एक शब्द नभन्ने, बुझिस्? के भो, बोल्ती बन्द भयो नि? नबोली म कसरी बुझौँ?
बोल्छु साहब, सबै बोल्छु।
फेरि मुख मुखै लाग्छस्? मुख मुखै लाग्ने होइन, बुझिस्?
सरी सर, माफ पाउनु हजुर।
साला गल्ती गर्छस् अनि सरी भन्छस्? सुन, फेरि तैँले यो गल्ती दोहोऱ्याइस् भने अनि तेरो नातिको पालामा छोड्छु, बुझिस्? ए केटा, लिएर जा यसलाई। अनि उहाँ महाशयले चाहिँ के गर्नुभयो नि?
साहब, यसले एकजना डिएसपी साहबको सालोलाई चाहिँ ढकले हानेर करङ खुस्किने गरी हानेछ साहब।
भनेपछि ज्यानमा गर्मी चढ्या छ। ए मधेसी, किन यति गर्मी हो ज्यानमा?
त हामी तराईमा जन्मेछु, हाम्रो ज्यानमा गर्मी नभएर के हिमालको बरफ थोरै हुन्छ?
फसिस, फसिस मधेसी भाइ, त फसिस अब।
मुख सम्हाल के बात गर्नुहोस् डिएसपी साहब, हामी अहिले नाकाबन्दी गराइदिन्छु। तपाईँले कसलाई मधेसी भन्नुभएछ?
साला, मधेसमा बस्नेलाई मधेसी नभनेर के बेलायती भन्नु?
हाम्रो नाम छ, हाम्रो नामले बोलाउँदा तपाईँको के मुख बिग्रिन्छ?
जिन्दगीमा यसले पहिलोचोटि सही कुरा गर्यो है एउटा डिएसपीको अगाडि। ल भन केटा, तेरो नाम के हो?
हाय देखो बुढुवा। हेलो डिएसपी साहब, तपाईँको हामी छोरा थोरै छु। तपाईँ डिएसपी भएर एक नेपाली नागरिकलाई सम्मान दिन सक्नुहुन्न?
गल्ती भयो हजुर, माफ पाउनु, I am sorry. हजुरको के नाम होला, हजुर कहाँ बस्नुहुन्छ होला, बताइदिनुहोस् न प्लिज।
हाम्रो नाम छ हल्दीराम झा, परवानीपुर हो घर।
अनि झगडा चाहिँ किन गरिस्?
परवानीपुर वीरगञ्ज घर हुनेले झगडा गर्न हुँदैन भनेर कहाँ लेखेको छ?
झगडा गर भनेर चाहिँ कहाँ लेखेको छ? ठुला कुरा गर्छस्? साइकल राम्ररी चलाउनु पर्दैन? किन ठोकिस् साइकलले?
त हामी साइकलमा तरकारी बेच्ने काम गर्छु, साइकलले नहानेर थोडी हवाई जहाजले हान्छु।
साला ठुलो कुरो गर्छस्, जो चोर उसकै ठुलो स्वर। तैँले सार्वजनिक स्थानमा मान्छे कुट्याछस्, त फसिस्, त गइस् केटा, अब त गइस्।
हो डिएसपी साहब, अघिदेखि हामी सुनिरहेछु, तपाईँ बहुत ठक्कु लगाइराख्नु भएको छ। हाम्रो पनि हाई लेभलमा कन्ट्याक्ट छ, एक कल गरे भने तपाईँको सरुवा झटाक से हुन्छ।
ओहो, हो र? प्रधानमन्त्रीकै पावर हो?
नेता होइन, पुलिसमै छ हाम्रो मान्छे।
ए, पुलिसमा पो छ? के आइजिपी साहब हो कि एआइजी साहब हो कि डिआइजी साहब हो? ल भन त।
त्यो आइजी, डिआइजी, डिएसपी केही छैन, हवलदार साहब छ हाम्रो पुलिसमा।
ओहो, ठुलै मान्छे पो हुनुहुँदो रहेछ त।
साले हवलदारको चाहिँ धाक लाउँछस् तँलाई, हँ? हवलदारको। ए केटा, यसलाई लिएर जा, यसलाई लिएर जा।
यता आइज।
साला, हँ? मलाई धाक लाउने। किस्ने हो मेरो नाम, डिएसपी किस्ने। अपराधीलाई अचार पिसे झैँ पिस्ने।
त हामीलाई यति मारेछ, यति मारेछ, कोनो जग्गा छैन जहाँ दुख्दैन हामीलाई।
है देख बुढबक, आफ्नो ठाउँमा चुहा भी शेर हुन्छ भनेको यही हो। हाम्रो ठाउँमा थियो भने खाली सिसी फुटाए जस्तै फुटाइदिन्थ्यो हामी। हल्दीराम, तिमीलाई थानामा कति दिन राखेछ?
त हामी बसेछ 5-7 दिन। एक दिन के भएछ, एक पुलिस आयो कि हाम्रो बतायो तपाईँको मान्छे भेट्न आएछ। हामी बाहर गयो, साला जो लड्की हाम्रो आँख मारेछ वही लड्की हाम्रो छुटाउन आएछ। त कागज वागज करके हामीलाई पुलिसले छोडिदिएछ।
है देख बुढबक, अब बात त पुरा फिल्मवा के जैसे भएछ। वही लड़की तिमीलाई छुटाउन आएछ त उसके बाद के भएछ भन न।
उसके बाद हामी झटाक से जेल से निक्लेछ। वो आँख मार्ने वाला लड्की थिएन, वो हामीसँग बात मार्न खोज्दै थियो। उसके बाद हामी झटाक से दिमाग घुमाएछ, साला आँख मार्देवा त उसा हालत होई, बात मारे त हमरा कैसा हालत होई। वहीं से हामी म्याजिक आउट भएछ, झटाक से कलाङ्की जाके नाइटुवा बस पकड़ के गाउँ फरार भएछ हामी।
बहुत बढ़िया करेछ हल्दीराम तिमीले। आ ऊ सपना सपना गीत अहिले मनपर्छ के?
हैट बुढबक, कहाँ मन पर्छ, पढायो गुनायो पाठ 16 दुने 8। वही गीतको कारण हाम्रो पुरा जिन्दगी बर्बाद भएछ। हामी वो गीत किन मन पराउने? अहिले त हामी कुन गीत गाउँछ? के सोचे मैले, के भयो अहिले।
May I have your attention please? भगवान भरोसा एयरलाइन्समा उडान दलका सदस्य क्याप्टेन अटो पाइलट र एरोस्टेज बेली र चमेलीको साथमा स्वागत छ। तपाईँको जानकारीको लागि अहिले बाहिरको तापक्रम 27 डिग्री सेन्टिग्रेड रहेको छ भने भित्रको तापक्रम 31 डिग्री सेन्टिग्रेड रहेको छ। अचम्म मान्नु पर्दैन, बाहिरको तापक्रमभन्दा भित्रको जहिले पनि बढी हुन्छ, किनकि तपाईँले देखिरहनु भएको छ म कतिको हट छु। हाम्रो उडान अवधि 3 घन्टाको हुनेछ र सुरक्षाको लागि उडान अवधिभर आफ्नो बेल्ट राम्रोसँग बाँधिदिनुहोला। धन्यवाद। हेलो सर, मैले तपाईँको प्यान्टको बेल्ट भने कि होइन, मैले त सिटको बेल्ट भनेको। यात्रु महानुभावहरू, इमर्जेन्सी एक्जिटको लागि अगाडि दुईवटा मूल, सरी टङ स्लिप, मूलद्वार अगाडि दुईवटा, त्यसपछि पछाडि दुईवटा रहेका छन्। आशा छ तपाईँ हाम्रो भगवान भरोसा एयरलाइन्सको यात्रा अविस्मरणीय रहनेछ। धन्यवाद। कृपया यात्रा अवधिभर आफ्नो मोबाइल साइलेन्ट मोड अथवा स्विच अफ गरिदिनुहोला। धन्यवाद। Hello darling, I'm in the sky. I miss you very much. त्यो नियम त यात्रुहरूको लागि मात्रै हो कि? Okay darling, miss you.
Hello miss, यो पछाडिको सिटमा त एसी नै चल्दैन त।
Come on sir, अलिकति अन्डरस्ट्यान्ड गर्नुहोस् न। अब ककपिटदेखि पछाडिसम्म एसी पाइपबाट पठाउँदा पछाडि एसी पुगेन होला, बट don't worry sir, तपाईँ अगाडि आएर बस्न सक्नुहुन्छ। Thank you.
यो अगाडि सिट खाली हो?
सर प्लिज अगाडि आएर हेरिदिनुहोस् त के लेखेको छ।
रिजर्भ लेखेको छ त।
हो सर, यो सिट रिजर्भ छ।
अनि मान्छे नै छैन, कसरी रिजर्भ भयो?
सर हजुरको टिकट कुन एयरलाइन्सको हो?
यही भगवान भरोसा एयरलाइन्स।
हो, त्यही भएर यो सिट सधैँ भगवान्को लागि रिजर्भ छ।
क्या यहाँ भगवान्ले? खै म त देख्दैन त भगवान्ले, कता छ खै?
सर पनि भगवान्लाई अहिलेसम्म कसले देखेको छ? भगवान्लाई त खालि महसुस गर्ने हो, फिल गर्नुहोस्, भगवान् यहीँ हुनुहुन्छ। Thank you.
त्यस भए यो सिट खाली छ, म यसमा बसौँ।
सर प्लिज, यो सिट मेरो लागि हो कि म भगवान्सँगै बस्यो भने भगवान् खुसी हुनुहुन्छ अरे।
ओहो, यहाँ बिचतिरको सिट छैन?
थियो नि सर, तर बिचतिरको सिट त धुन लगेको छ।
हेत्तेरी, कस्तो खालको प्रेमले त। अनि टोइलेट कता छ?
यताबाट सिधा जानुस् अनि दायाँ मोडिनुहोस्, त्यसपछि लामो सास फेर्नुहोस्, थाहा भइहाल्छ नि। यात्रु महानुभावहरू कृपया ध्यान दिनुहोला। यदि तपाईँलाई केही खान मन लागेको खण्डमा आफ्नो सिटभन्दा माथि रहेको रेड बटन थिच्नुहोला र म आइपुग्दासम्म क्यास रेडी गरेर राख्नुहोला। अर्को कुरा, चेन्ज पैसा फिर्ता हुने छैन। यहाँको जानकारीको लागि बाहिर तपाईँले खाने भन्दा यहाँको मेनु सस्तो छ। मोमो प्लेटको मात्र 60 रुपियाँ र लोडको कारणले गर्दा मोमो एक प्लेटमा 6वटा मात्र हुनेछ। धन्यवाद।
हेलो मिस, के हो? टोइलेटको प्यान त आधा मात्रै खुल्ला छ, त्यसमाथि सिधै जमिन देख्छ।
सर पनि कस्तो कुरा गर्नुहुन्छ? अब प्यासेन्जरको यत्रो धेरै लोड छ, ब्यागेजको लोड छ, त्यही माथि अनावश्यक कुराहरू जहाजभित्र राख्यो भने हामी सबैलाई डेन्जर हुन्छ कि। अनि त्यही माथि तपाईँ भित्रै गएर सुत्नुपर्ने त होइन नि, जति खुला छ त्यतिबाट काम चलाए भइहाल्यो नि। धन्यवाद। सर प्लिज सिटमा गएर बसिदिनुहोस् न।
ल, कस्तो हल्ला यो? के भएको यो प्लेन? के भएको कारण छैन होला नि त।
सर यो प्लेन बुढो भइसक्यो कि, त्यही भएर कमजोरीको कारणले हल्लिरहन्छ कहिलेकाहीँ। अब कहिलेकाहीँ त हाम्रो प्लेन गन्तव्यमा नपुगिकन अर्कै डेस्टिनेसनमा ओर्लिनु पर्ने हुन्छ।
ल, यस्तो हल्लिने प्लेन पनि चलाउँछ त? अघि त्यहाँ पछाडि मुसा कुरिरहेको थियो, प्लेनभित्र मुसा छिर्छ?
सर पनि यत्रो सानो प्लेन छ अनि मुसा नछिरेर कहाँबाट हात्ती छिर्छ त? सर प्लिज तपाईँ आफ्नो सिटमा गएर बसिदिनुहोस्, अहिले अटो पाइलटलाई डिस्टर्ब हुन्छ के, पाइलट त छैन।
ल, हे भगवान, पाइलट नभएको प्लेन चढिरहेको छ म। पाइलट चाहिँ किन नभएको?
सर पनि तपाईँ यात्रुहरूलाई सस्तो टिकट चाहिने अनि आयल निगमले भाउ बढाएको बढाइ गर्ने, त्यही भएर महिनाको 3-4 लाख रुपियाँ तिरेर कहाँ पाइलट राख्न सकिन्छ त?
अनि अटो पाइलटले मात्रै पनि प्लेन चलाएर हुन्छ र?
सर पनि अटो पाइलटले आकाशमा उडाउँछ अनि हामी दुईजना एयर होस्टेस छौँ, बेली र चमेली। अनि हामी दुईजना बेली र चमेली एयर होस्टेसले पालै पालो कसैले टेकअफ कसैले ल्यान्डिङ गर्छौँ। धन्यवाद।
ओएमजी, एयर होस्टेसले प्लेन टेक अफ र ल्यान्डिङ गर्ने। राम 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 राम, मरिने भयो नि आज। ए मिस, बाँचिन्छ त आज?
सर तपाईँको टिकट कुन एयरलाइन्सको?
यही भगवान भरोसा एयरलाइन्स।
त्यही भएर तपाईँ आज बाँच्ने नबाँच्ने भगवान भरोसा। धन्यवाद।
ए भगवान, आज मरिने भयो, मेरो जिन्दगीकै अन्तिम दिन होला जस्तो। ए एयर होस्टेस, मलाई बचाउनुहोस् न जसरी भए नि। म बाँचेँ भने यो एयरलाइन्सै किनिदिन्छु म।
सर पनि कस्तो कुरा गर्नुहुन्छ, मान्छे हेर्दा एउटा साइकल किन्न सक्नुहुन्न जस्तो छ, एयरलाइन्सको कुरा गर्नुहुन्छ। धन्यवाद।
प्लिज, तपाईँले मलाई चिनेकै छैन। म नेपालको टप उद्योगपति हो। इँटा भट्टै दुईटा छ मेरो। के काट्यो म?
वाउ, उसो भए सर बेली र चमेलीलाई पनि जबमा राख्नुपर्छ ल।
हुन्छ, तर पैसा कति लिने हो?
पैसा 20 लाख।
20 लाख? प्लेन चलाउने पाइलटलाई चाहिँ 4 लाख, किमनलाई चाहिँ कसरी 20 लाख?
हेत्तेरी सर बुझ्नुहोस् न, मैले वर्षको 20 लाख भनेको के, महिनाको होइन।
का त्यसो भए हुन्छ ल, डन।
ल ल, म एकचोटि मेरो साथीलाई सोध्छु ल। हेलो चमेली, सुन न, तिमीले तलब नपाएको कति भयो अरे? 6 महिना? Don't worry के, यहाँ एकजना सर भेटिनु भएको छ, उहाँले पुरै एयरलाइन्स किन्ने रे, हाम्रो स्यालेरी पनि कन्फर्म भएको छ। के रे, जग्गा बेच्दा 5% कमिसन आउँछ, यहाँ 3% चाहिन्छ रे। ओके, म एकचोटि सोध्छु ल, राम्रोसँग ल्यान्ड गर्नु। ओके सर, साथीको कुरा सुन्नुभयो नि है, म ल्यान्ड गरेर आउँछु ल।
हे भगवान, के हुन लाग्यो? मेरो दिन दशा बिग्रिएको रहेछ नि आज।
एक्सक्युज मी सर, हजुरसँग सुपर ग्लु छ, हेर्नुहोस् न ल्यान्डिङ गियरै उक्कियो।
हे तेरिका, कसले बोकेर हिँड्छ त यहाँ होला। ल।
Thank you sir. अब म यो गएर सुपर ग्लुले यो टाँस्छु अनि ल्यान्डिङको प्रोसेस गर्छु है। Thank you.
हे तेरी, हल्लिन सुरु भइसक्यो। हेर त्यहाँ, अब ल्यान्ड गर्ने ह्यान्डलै भत्केछ, अब कसरी ल्यान्ड गर्छ यिनीहरूले? ल त्यहाँ हल्लेको, मेरो जिन्दगीको गियरै यही भाँचिएला जस्तो छ। ल हेर त्यहाँ, छिटो ल्यान्ड गर्नु।
एक्सक्युज मी सर, एकछिन डिस्टर्ब नगर्नुहोस् ल, म ल्यान्डिङ अनाउन्स गर्छु है। यात्रु महानुभावहरू कृपया ध्यान दिनुहोला, अबको केही मिनटमा नै हामी विमानस्थलतर्फ ल्यान्ड गर्दैछौँ। यात्रु महानुभावहरू आफूसँगै रहेको महिलालाई अँगालो नमारिदिनुहोला र सिटको स्क्रुहरू पुरानो भएकोले उक्किन सक्ने सम्भावना छ। आशा छ हाम्रो आजको अवतरण भगवान भरोसा हुनेछ। भगवान भरोसा।
प्यारासुट छ, प्यारासुट।
प्यारासुट त थियो नि सर, तर अस्ति हाम्रो ड्राइभरहरूले तलब नपाएर हडताल गरेको भएर साहुले त्यही प्यारासुट बेचेर तलब तिरिदिनु भयो। धन्यवाद।
केही पनि छैन। अक्सिजन छ, अक्सिजन पुरा गाह्रो छ।
सर अक्सिजन पनि थियो कि, तर नाकाबन्दी पछि त अक्सिजनै किनेको छैन साहुले।
उसो पनि छैन, उसो पनि छैन, के गर्ने मैले म? खालि भगवान भरोसा, भगवान भरोसा मात्रै भन्छ म। के गरौँ? प्लेन ल्यान्ड हुने कुनै सम्भावना देख्दैन म। त्योभन्दा अगाडि म प्लेन मर्ने जस्तो लाग्यो, म डल्लै म ढल्यो म। भगवान भरोसा।
Funny, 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 funny. साँच्चै हो के त नि, सबलाई हँसाउँछ नि। How funny, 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 how funny, how funny.